खेतीकिसानीका लागि गाउँघरमा जनशक्तिको अभाव भएको, महिलाहरू नै खनजोतमा सक्रिय हुन थालेको, गाइगोरु राँगाको सट्टामा ट्याक्टरको प्रयोग बढेको बारेमा हिजोआज विभिन्न कोणबाट लेखिएका समाचार सुनिन र देखिन थालेका छन्। वर्षैभरि कुनै न कुनै रूपमा यस्ता खबर सार्वजनिक हुने गरे पनि बालीनाली लगाउने र भित्र्याउने मुख्य मौसम र महिनाको बेला अझ धेरै सुनिने गर्छ। दैलेखको जलजलेमा एकजना महिलाले खेत जोत्दै गरेको पछिल्लो दृश्यलाई यहाँ प्रस्तुत गर्दै आज विदेशमा कति नेपाली पुगेका छन् र गाउँघर तथा सहर कुन ठाउँ कुन जिल्लाबाट कति नेपालीले नेपाल छोडेका छन् भन्ने विवरणको बारेमा विश्लेषण गर्दैछु। पछिल्लो 10 वर्षमा वैदेशिक रोजगारीमा रहेका नेपालीको संख्या 21,90,592 रहेको राष्ट्रिय जनगणना 2078 को विवरणमा उल्लेख गरिएको छ। देशभरका 15,55,961 परिवारका सदस्य विदेशमा छन्। कुनै परिवारबाट 3 जनासम्म विदेश पुगेको पाइन्छ। विदेश जानेमा पुरुष धेरै छन्, झन्डै 82.2% अर्थात् 17,99,675 जना पुरुष विदेशमा रहेको तथ्याङ्क भेटिन्छ। 3,90,917 जना महिला पनि विदेशमा छन्। यो 17.8% हो। 2068 सालको जनगणना अनुसार 19,21,494 जना विदेशमा रहेका थिए। प्रदेश, पालिका र जिल्ला अनुसार विदेशमा रहेकाहरूको विवरण कस्तो छ त? 2078 सालको जनगणना अनुसार देशका 15,55,961 अर्थात् 23.4% परिवारहरूबाट 21,90,592 जना परिवारमा अनुपस्थित रही विदेशमा अक्सर बसोबास गरेको देखिन्छ। जसमध्ये पुरुष 17,99,675 अर्थात् 82.2% र महिला 3,90,917 अर्थात् 17.8% रहेका छन्। 2068को जनगणनामा देशका 13,78,678 अर्थात् 25.4% परिवारहरूबाट 19,21,494 जना परिवारमा अनुपस्थित रही विदेश गएको देखिएको थियो। जसमध्ये पुरुष 16,84,029 अर्थात् 87.6% र महिला 2,37,400 अर्थात् 12.4% रहेका थिए। परिवारमा अनुपस्थित विदेशमा अक्सर बसोबास गर्ने कुल संख्यामा नगरपालिका क्षेत्रबाट विदेश जानेहरू 67.04% छन् भने गाउँपालिका क्षेत्रबाट जानेहरूको अंश 32.96% रहेको तथ्याङ्क कार्यालयले बताएको छ। प्रदेशगत आधारमा हेर्दा परिवारमा अनुपस्थित विदेशमा अक्सर बसोबास गर्ने जम्मा व्यक्तिहरूमध्ये सबैभन्दा धेरै लुम्बिनी प्रदेशबाट 19.2% र सबैभन्दा कम कर्णालीबाट 4.3% रहेका छन्। प्रदेशगत रूपमा विदेश गएका कुल संख्यामध्ये महिलाहरूको संख्या बागमती प्रदेशबाट 29.6% र मधेस प्रदेशबाट 3.9% रहेको छ। जिल्लागत आधारमा हेर्दा 77वटै जिल्लाबाट व्यक्तिहरू परिवारमा अनुपस्थित अर्थात् विदेशमा अक्सर बसोबास गर्ने देखिएको छ। परिवारमा अनुपस्थित विदेशमा अक्सर बसोबास गर्ने सबैभन्दा बढी भएका 5 जिल्लाहरूमा काठमाडौँ, कैलाली, झापा, रूपन्देही र मोरङ रहेका छन्। ती प्रत्येक जिल्लाहरूबाट कम्तीमा 70,000 भन्दा बढी व्यक्ति विदेश अनुपस्थित देखिन्छ। यसैगरी परिवारमा अनुपस्थित अर्थात् विदेशमा अक्सर बसोबास गर्ने सबैभन्दा कम भएका 5 जिल्लाहरूमा मनाङ, डोल्पा, हुम्ला, मुगु र मुस्ताङ रहेका छन्। राष्ट्रिय जनगणनाको तथ्याङ्क कति विश्वसनीय छ त? राष्ट्रिय तथ्याङ्क कार्यालयका अधिकारीहरू 22 लाख मानिसहरू भनेको भविष्यमा स्थायी रूपमा नेपाल फर्किएर आउने जनसङ्ख्या भएको दावी गर्छन्। कार्यालयको वेबसाइटमा परिवारबाट अनुपस्थित भएर विदेशमा बसेका र भविष्यमा परिवारमा पुनः फर्किआउने सुनिश्चित भएका व्यक्तिहरूको संख्या परिवारमा अनुपस्थित अर्थात् विदेश गएका अन्तर्गत लिइएको जनाइएको छ, जसमा श्रमिकदेखि विद्यार्थीहरूसम्म समेटिएका हुन्छन्। कतिपय विज्ञहरूले 40 देखि 50 लाख विदेशमा रहेको भनेर विगतमा भनिए तापनि जनगणना जस्तो विस्तृत विवरण अर्को हुन नसक्ने हुँदा त्यसलाई विश्वास गर्नुको विकल्प निकै कम हुने बताउँछन्।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको एक प्रतिवेदनले पछिल्लो दशक अर्थात् सन् 2010 देखि 20मा मात्र नेपालबाट 40 लाख भन्दा धेरै श्रम स्वीकृति जारी भएको जनाएको छ। अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमको एउटा प्रतिवेदनमा भारतमा मात्रै एउटा कुनै समयमा 30 देखि 40 लाख बीचको संख्यामा नेपालीहरू काम गरिरहेको हुन सक्ने अनुमान गरेको देखिन्छ। सन् 2021मा नेपालले 8.2 अर्ब डलर अर्थात् 10 खर्ब 86 अर्ब रुपैयाँ विप्रेषणको रूपमा भित्र्याएको थियो र त्यो सन् 2022मा बढेर 8.5 अर्ब डलर अर्थात् 11.25 खर्ब रुपैयाँभन्दा बढी पुग्ने विश्व बैंकले प्रक्षेपण गरेको थियो। तर पछिल्लो दशकमा नेपालमा विप्रेषण पठाउने शैलीमा व्यापक फेरबदल भएको भन्दै त्यसका आधारमा विदेशमा रहेकाहरूको विवरणलाई जाँच्न कठिन हुने नेपाल राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। वैदेशिक रोजगार विभागले पनि तथ्याङ्क कार्यालयले जारी गरेको तथ्याङ्कमा झन्डै 20 देखि 30% सम्म केही तथ्याङ्क तलमाथि हुन सक्ने बताउने गरेका छन्।